नमस्कार, शिवदर्शन टिभीमा यहाँहरूलाई फेरि पनि स्वागत छ। हिजो अस्तिका दिनहरूमा जस्तै आज पनि एउटा नयाँ भिडियो लिएर तपाईँहरूमा आज उपस्थित भइसकेका छौँ। आज भने हामी यति बेला टिभीएसको सोरुममा रहेका छौँ। टिभीएस बाइकहरू सम्बन्धी यहाँहरूलाई पूर्ण रूपमा जानकारी दिनेछौँ। फर्स्ट अफ अल त यहाँ म्यामलाई स्वागत गरौँ। स्वागत छ म्याम।
हजुर नमस्ते,
हजुरको शुभ नाम?
मेरो नाम प्रिया श्रेष्ठ।
हुन्छ, हामीलाई अहिले टिभीएस बाइकहरूको बारेमा केही भनिदिनु न, कुन कुन एभाइलेबल छ नेपालमा?
अभाइलेबल हामीसँग डिफ्रेन्ट सेगमेन्टको बाइकहरू छ। हजुरको सुरुमा भन्दाखेरि कम्युटर सेगमेन्टमा यो 125 सिसीको रेडर बाइक छ र अपाची 160 सिसी, 200 सिसी र हाम्रो रिसेन्टली लन्च भएको 225 सिसीको बाइक पनि छ। हजुरले यो अहिले देखिरहनु भएको चाहिँ हाम्रो कम्युटर सेगमेन्टको 125 सिसीको रेडर बाइक हो, जसको कर्ब वेट चाहिँ 120 केजी छ भने ग्राउन्ड क्लियरेन्स 181 mm रहेको छ। हजुरले अगाडि र पछाडि नै 17 इन्चको ट्युबलेस टायर पाउन सक्नुहुन्छ भने अगाडि डिस्क ब्रेक र पछाडि ड्रम ब्रेक रहेको छ। हजुरले यो 125 सिसीको बाइक कार्बोरेटर इन्जिनमा पाउनुहुन्छ भने यसमा air and oil cooled single cylinder रहेको छ। हजुरले हेडल्याम्प पनि एलइडी र टेल ल्याम्प पनि एलइडी पाउन सक्नुहुन्छ। हामीले नम्बर अफ गियरको कुरा गर्दाखेरि हजुरले 5वटा गियर बक्स पाउन सक्नुहुन्छ यसमा र अगाडि टेलिस्कोपिक सस्पेन्सन पनि पाउन सक्नुहुन्छ। यसको ओभरअल हाइटको कुरा गर्दाखेरि 1028 mm को रहेको छ भने 10 लिटर्सको फ्युल ट्याङ्क क्यापेसिटी रहेको छ, जसले हजुरलाई मजाले 50 प्लसको माइलेज दिन्छ। यसमा हजुरले fully digital LCD reverse cluster पाउन सक्नुहुन्छ भने कलर्सहरू चाहिँ रेड र ब्ल्याकमा अभाइलेबल छ। हजुरले यो बाइक मात्र 270,900मा प्राप्त गर्न सक्नुहुन्छ। त्यस्तै हामीसँग रहेको छ अर्को अपाची सिरिजमा स्पेसल एडिसनमा आएको छ, जुन चाहिँ 4 भल्भ इन्जिन रहेको छ। यसमा चाहिँ हजुरले ओइल कुल इन्जिन पाउन सक्नुहुन्छ भने एफआई इन्जिन रहेको छ। यसको वेटको कुरा गर्दाखेरि 146 केजी छ भने यसको ग्राउन्ड क्लियरेन्स चाहिँ 180 mm रहेको छ। हजुरले यसमा पनि अगाडि पछाडि नै ट्युबलेस टायर पाउनुहुन्छ, जसमा पछाडि डिस्क ब्रेक छ र अगाडि डिस्क ब्रेक विथ एबिएस छ। यसमा हजुरले 4 भल्भको oil cool fuel injected engine पाउन सक्नुहुन्छ भने नम्बर अफ गियर बक्सको कुरा गर्दाखेरि चाहिँ 5वटा गियर बक्स रहेको छ। अब यसको सस्पेन्सनको कुरा गर्दाखेरि अगाडि हजुरले टेलिस्कोपिक फर्कमा पाउनुहुन्छ भने पछाडि मोनोसकमा पाउन सक्नुहुन्छ। त्यस्तै यसको हाइटको कुरा गर्दाखेरि हाइट 1080 mm रहेको छ भने ट्याङ्की चाहिँ 12 लिटरको रहेको छ, जसले हजुरलाई 40देखि 45को माइलेज दिन्छ। यसमा हजुरले स्मार्ट कनेक्टको फिचर पनि पाउन सक्नुहुन्छ, जसमा फोन नोटिफिकेसन, कल आएको, मेसेज आएको, हजुरले राइड गरिरहेको बेलामा फोन झिकेर हेरिराख्नु परेन, हजुरले मिटरमा नै देख्न सक्नुहुन्छ। अनि हजुरले कुनै ठाउँ ट्राभल गर्दै हुनुहुन्छ भने पनि नेभिगेसन पनि यहीँ देख्न सक्नुहुन्छ। यसमा हजुरले 3 टाइप्सको मोड पाउनुहुन्छ, जुनमा स्पोर्ट, अर्बन र रेन मोड पाउनुहुन्छ। त्यसले गर्दा हजुरले स्लाइटली पावर र टर्कको डिफ्रेन्स पाउन सक्नुहुन्छ। यसमा हजुरले देख्न सक्नुहुन्छ red alloy wheel, adjustable brake र रिभर क्रस पनि पाउन सक्नुहुन्छ। यो चाहिँ हाम्रो स्पेसल एडिसन भएको भएर हजुरले म्याट ब्ल्याकमा मात्र पाउन सक्नुहुन्छ। यसको प्राइस चाहिँ मात्र 3,82,900 रहेको छ। यस्तै हामीसँग रहेको छ अर्को बाइक 225 सिसीको रोनिन, जसमा हजुरले ग्राउन्ड क्लियरेन्स 181 mm को पाउन सक्नुहुन्छ भने अगाडि पछाडि नै डिस्क ब्रेक छ। अगाडिको डिस्क ब्रेक हजुरले 300 mm को पाउनुहुन्छ भने पछाडिको 240 mm को छ। यसमा हजुरले अगाडि पछाडि नै 17 इन्चको ट्युबलेस टायर पाउन सक्नुहुन्छ। यसमा हजुरले डुअल च्यानल एबिएस पाउन सक्नुहुन्छ भने यसको रियर सस्पेन्सन चाहिँ monoshock with 7 step adjustable preload छ, जसले गर्दा हजुरले अफरोड पनि मजाले जान सक्नुहुन्छ। अगाडिको सस्पेन्सनको कुरा गर्दाखेरि 41 mm को युएसडी रहेको छ भने यसमा पनि ओइल कुल एफआई इन्जिन रहेको छ। यसको म्याक्सिमम पावर 20.4 PS को रहेको छ भने गियर बक्सको कुरा गर्दा चाहिँ यसमा पनि यसको ओभरअल हाइटको कुरा गर्दाखेरि 1170 mm को रहेको छ भने ट्याङ्की चाहिँ 14 लिटरको छ, जसले हजुरलाई 40देखि 45सम्मको माइलेज दिन्छ। यसमा हजुरले असिमेट्रिक स्पिडोमिटर पाउन सक्नुहुन्छ भने स्मार्ट कनेक्टको फिचर पनि रहेको छ। यसमा चाहिँ अहिले हाम्रो स्पेसल फिचर आएको छ डिस्टेन्स टु एम्प्टी, जुनले गर्दा हजुरको तेल ट्याङ्की सकिनको लागि कति डिस्टेन्स बाँकी छ भनेर देखाउँछ। स्टेप एडजस्टेबल लिभर पनि पाउन सक्नुहुन्छ। यसमा पनि हजुरले दुईवटा मोड्स पाउन सक्नुहुन्छ, जुनमा रेन मोड र स्पोर्ट मोड पाउन सक्नुहुन्छ। हेडल्याम्पको कुरा गर्दाखेरि यसमा टी फेस हेडल्याम्प छ, जसले गर्दा हजुरको अराइभल परदेखि नै देख्न सकिन्छ। यसमा कलर अप्सनको कुरा गर्ने हो भने अरेन्ज र ग्रेमा पाउन सक्नुहुन्छ र प्राइस रहेको छ 4,59,900 ओन्ली।